कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा प्रसङ्ग अन्तर्गत आजको यस कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, शिवमहापुराण अन्तर्गत जुन कैलाश संहिताका दार्शनिक कथाहरू रहेका छन् ती कथाहरूलाई श्रवण गरिराखेका छौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला, ज्ञानको उद्देश्य राखेर श्रवण गर्नुहोला। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। विभिन्न प्रकारका शास्त्रहरूले शिवजीको महिमाका वर्णन गरिरहेका छन्। वेदान्तहरूले पनि शिवतत्त्वकै चर्चा गरिरहेका छन्। ज्ञानम बन्धः यो दोस्रो शिवसूत्र हो। यसमा जीवको लक्षणका विषयमा बताइएको छ। यसमा ज्ञानमबाट जीवमा थोरै मात्र ज्ञान र क्रिया शक्ति हुने बताइएको छ। यो ज्ञान र क्रिया पराशक्तिको पहिलो स्पन्दन हो। कृष्ण यजुर्वेदको श्वेताश्वतर उपनिषद अनुसार न तस्य कार्यं करणं च विद्यते न तत्समश्चाभ्यधिकश्च दृश्यते। परास्य शक्तिर्विविधैव श्रूयते स्वाभाविकी ज्ञानबल क्रिया च यो श्रुतिले यसै पराशक्तिको स्तुति गरेको छ। भगवान शिवका ज्ञान, क्रिया र इच्छा रूपी तीनवटा दृष्टि रहेको मानिएको छ। यी तीनवटै दृष्टिले जीवको मनमा रहेर इन्द्रियको ज्ञानद्वारा देखिने शरीरमा प्रवेश गरेर जीवरूपी हुँदै सधैँ जान्ने र गर्ने गर्दछन्। यसै कारण यी तीनवटा दृष्टि सम्पन्न जीवात्माको स्वरूप हो भनेर जान्नुपर्दछ। यसरी ओम परब्रह्म परमात्माको नाम भएकाले साक्षात् ब्रह्म मानिन्छ। यो ओमकारलाई भगवानका नाम पनि भगवत स्वरूप नै हुन्छन्। यो प्रत्यक्ष देखिने समग्र जगत ओमकार हो, अर्थात् ब्रह्मको स्थूल शरीर हो। ओमकार अनुकृति वा अनुमोदनको सङ्केत हो। जुन समयमा कसैको कुरा अनुमोदन गर्नुपर्दछ अथवा यो हो है भनेर सत्य प्रमाणित गर्नुपर्दछ, त्यस समयमा परमात्माको नाम स्वरूप ओमकार उच्चारण गरेर साङ्केतिक रूपमा त्यसको अनुमोदन गर्दछन्। जुन समयमा शिष्यले गुरुसँग तथा श्रोताले कुनै व्याख्यातासँग उपदेश सुनाउन अनुरोध गर्दछन्, त्यस समयमा गुरु वा वक्ताले ओमकार उच्चारण गरेर उपदेश दिन थाल्दछन्। सामवेदको अध्ययन वा अध्यापन गर्नेले पनि ओमकार उच्चारण गरेर मात्र आफ्नो कार्यको आरम्भ गर्दछन्। यज्ञमा शस्त्रको प्रशंसा गर्ने शास्ता नाम भएका पुरोहितले पनि ओम ओम उच्चारण गरेर शस्त्रहरूको र त्यस विषयसँग सम्बन्धित मन्त्र पाठ गर्दछन्। त्यसैले ओमकार समग्र जगतको एकता हो। ओमकारले समग्र जगतलाई प्रतिनिधित्व गर्दछ। आत्मामा परमात्माबाट सबैभन्दा पहिले आकाश तत्त्व उत्पन्न भयो। आकाशबाट वायु तत्त्व, वायुबाट अग्नि तत्त्व, अग्नि तत्त्वबाट जल तत्त्व, जलबाट पृथ्वी तत्त्व, पृथ्वीबाट अनेकौं औषधि र अन्नहरूको उत्पत्ति भयो। औषधिबाट मनुष्यका आहार उत्पन्न भए। त्यो अन्नबाट उत्पन्न भएको मनुष्य शरीरलाई पक्षीका रूपमा कल्पना गरिएको छ। जुन यसको शिर रहेको छ त्यसलाई पक्षीको शिर, दाहिने हातलाई दाहिने पखेटा, देब्रे हातलाई देब्रे पखेटा, शरीरको बीच भागलाई पक्षीको शरीरको बीच भाग तथा दुवै गोडालाई पक्षीको गोडा मानिएको छ। यस प्रकारले तैत्तिरीयोपनिषदमा संसारको सृष्टिको सिलसिला बताइएको छ। त्यसका अनुसार ज्ञानीहरूको मान्यता अनुसार शिव र शक्तिको संयोगलाई साक्षात् परमात्मा भनिन्छ। भगवान शिवको जुन पराशक्ति छ त्यसबाट चेतन शक्ति प्रकट हुन्छ। चेतन शक्तिबाट आनन्द शक्ति, आनन्द शक्तिबाट इच्छा शक्ति, इच्छा शक्तिबाट ज्ञान शक्ति र ज्ञान शक्तिबाट क्रिया शक्ति उत्पन्न हुन्छ। यिनीहरूबाट निवृत्ति सहितका कलाहरू उत्पन्न हुन्छन्। इच्छा शक्तिबाट नाद र आनन्द शक्तिबाट बिन्दु प्रकट भएको हो भने इच्छा शक्तिबाट मकार प्रकट भयो तथा ज्ञान शक्तिबाट पाँचौं स्वरूकार प्रकट भयो र क्रिया शक्तिबाट अकार प्रकट भयो अनि साक्षात् ओमकार पूर्ण भयो। त्यो ओमकार नै समग्र ब्रह्माण्ड हो।
अब ईशान सहितका पाँचवटा ब्रह्मको उत्पत्तिका विषयमा सुन्नुहोस्। भगवान शिवबाट ईशान, ईशानबाट तत्पुरुष, तत्पुरुषबाट अघोर, अघोरबाट वामदेव र वामदेवबाट सद्योजात उत्पन्न भए। यो आरम्भको अक्षर ओमकारको मूल रूपे 5 स्वर र 33 व्यञ्जनका रूपमा 38 अक्षरहरू पनि शिवजीबाटै उत्पन्न भए। अब कलाहरूको उत्पत्तिका बारेमा सुन। ईशानबाट शान्त्यातीता कला, तत्पुरुषबाट शान्ति कला, अघोरबाट विद्यारूपी कला, वामदेवबाट प्रतिष्ठा कला, सद्योजातबाट निवृत्ति कला उत्पन्न भएका हुन्। ईशानको चेतन शक्तिबाट मिथुन पञ्चक उत्पन्न हुन्छ। त्यो अनुग्रह, तिरोभाव, संहार, स्थिति र सृष्टि पाँचवटा कार्यको कारण भएकाले त्यसलाई पञ्चक भनिएको हो। त्यस्तै गरेर आकाश लगायतको सिलसिलाबाट पाँचवटा भूत उत्पन्न हुन्छन्, यानि आकाश, वायु, अग्नि, जल र पृथ्वी। यी आकाशदेखि पृथ्वीसम्मका जुन पाँचवटा वस्तुहरू रहेका छन् तिनलाई भूत भनिन्छ। आकाशको गुण शब्द हो, वायुको गुण शब्द हो। वायुलाई चिन्नका लागि शब्द र स्पर्शले चिनिन्छ। अग्निको गुण पनि शब्द, स्पर्श र रूप, जलको गुण शब्द, स्पर्श र रूप। यस्तै यस्तै तरिकाले पृथ्वीको गुण शब्द, स्पर्श, रूप, रस र गन्ध हो। यी पाँचवटा भूतको विस्तारलाई जगत भनिन्छ। पृथ्वी, जल, तेज, वायु र आकाश मिलेर नै सम्पूर्ण बाहिर देखिने जगतको निर्माण भएको हुन्छ। समष्टिको जुन आत्मा छ त्यसको नाम विराट हो भने पृथ्वी तत्त्वदेखि सिलसिलाबद्ध रूपमा शिव तत्त्वको समुदायलाई समग्र ब्रह्माण्ड भनिन्छ। तिनीहरू सिलसिलाबद्ध रूपमा आफ्ना कारणमा विलीन हुँदै अन्त्यमा चैतन्य स्वरूप परमात्मा भगवान शिवमा विलीन हुन्छन् र सृष्टिको समयमा फेरि शक्तिद्वारा भगवान शिवबाट उत्पन्न भएर प्रलय नभएसम्म रहिरहन्छन्। आफ्नो इच्छाले संसारको सृष्टि गर्ने प्रयासमा लाग्नुभएका भगवान शिवको पहिलो स्पन्दन शिव तत्त्व हो तथा यही इच्छा शक्ति तत्त्व हो, किनकि सबै कार्यमा यसैको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ज्ञान र क्रियामध्ये ज्ञान धेरै भयो भने त्यसलाई शिव तत्त्व र क्रिया शक्ति धेरै भयो भने महेश्वर तत्त्व तथा ज्ञान र क्रिया समान भएमा विद्यात्मक तत्त्व सम्झनु पर्दछ। यी सबै भाव वा पदार्थ परमात्माका अङ्ग भए तापनि तिनीहरूमा जुन भेद भएको अनुभूति हुन्छ त्यो माया तत्त्व हो। जुन समयमा भगवान शिवले आफ्नो ऐश्वर्य सम्पन्न रूपलाई मायाले अनकी आफ्नो लीलाले ढाकेर सबै पदार्थ स्वीकार गर्नुहुन्छ त्यस समयमा उहाँको नाम पुरुष अथवा परमात्मा हुन्छ। उहाँ शरीरको रचना गरेर आफू त्यसैमा पस्नुभयो भन्ने सिद्ध गर्नका लागि श्रुतिको प्रादुर्भाव भएको हो। सम्पूर्ण वेदहरूले भगवानको यही रूपको विश्लेषण गर्दछन्। यो पुरुष यानि परमात्मा मायाबाट मोहित भएपछि यसलाई संसारी जीव भनिन्छ। शिव शक्तिको ज्ञान नभएकाले उसको बुद्धि अनेकौं प्रकारका कर्महरूमा आसक्त हुन्छ। उसलाई जगत भगवान शिवभन्दा अलग नभएको ज्ञान हुँदैन। उसले भगवान शिव छुट्टै र यो जगत यानि ब्रह्माण्ड छुट्टै भन्ने सोच्न थाल्दछ। आफूलाई पनि भगवानको अंशभन्दा अलग सम्झन थाल्दछ। यदि आफू र जगत भगवान शिवभन्दा अलग नरहेको ज्ञान भयो भने जीव मोहको बन्धनमा पर्दैन। जसरी इन्द्रजालको ज्ञातालाई आफूले रचना गरेको आश्चर्यजनक वस्तुहरूमा मोह हुँदैन, त्यसै गरी ज्ञानयोगी पनि यो संसारबाट मोहित हुँदैनन्। आफ्ना गुरुको उपदेशबाट आफ्नो ऐश्वर्यको ज्ञान भएपछि जीव आनन्दमय भगवान शिव स्वरूप हुन्छन्। भगवान शिवका सर्वकर्तृत्व रूप यानि कि सम्पूर्ण कुरा गर्न सक्ने रूप, सर्वतत्व रूप, सम्पूर्ण तत्त्वको समग्र रूप, पूर्णत्व रूप जो साक्षात पूर्ण हुनुहुन्छ, नित्य स्वरूप जो कहिल्यै पनि सकिनुहुन्न, सदा नित्य हुनुहुन्छ, व्यापकत्व रूप सो सारा ब्रह्माण्ड लगायत यत्र तत्र सर्वत्र हुनुहुन्छ। त्यस्ता पाँचवटा शक्ति छन् भने जीवहरूका कला, विद्या, राग, कला, काल र नियति पाँचवटा कला छन्। यिनीहरूलाई कला पञ्चक भनिन्छ। जुन यहाँ पाँचवटा तत्त्वका रूपमा प्रकट हुन्छ त्यसैको नाम कला हो। जुन केही कर्तापनको कारण बन्छ र केही तत्त्वको साधन हुन्छ त्यसको नाम विद्या हो। जसले विषयमा आसक्ति उत्पन्न गराउँछ त्यो कलाको नाम राग हो। जुन भावले पदार्थ र प्रकाशहरूको चम्किलो रूप सिलसिलाबद्ध रूपमा विशेषण बनेर भूतहरूको आदिका रूपमा प्रख्यात भएको छ त्यो काल हो। यो मेरो कर्तव्य हो र यो होइन भनेर छुट्याउने शक्तिलाई नियति भनिन्छ। त्यसको दोषले जीव पतन हुन्छ। यी पाँचवटै जीवको स्वरूपलाई ढाकिदिने आवरण भएकाले यिनीहरूलाई पाँचवटा कवच वा चोला भनिएको हो। यिनीहरूको निवारणका लागि भित्रैबाट साधना गर्नुपर्दछ। अब म तिमीलाई महावाक्यका विषयमा बताउँछु भनेर जुन वेदान्त शास्त्रले आत्मचिन्तन गर्नका लागि, आफू को हुँ भनेर चिन्नका लागि, आफू कसरी परमात्माको अंश हुँ भनेर चिन्नका लागि 16वटा जुन 22वटा जुन महामन्त्रहरू रहेका छन्, महावाक्यहरू रहेका छन्, तिनका विषयमा अब वर्णन गर्दछु जसले आत्मतत्त्वलाई साक्षात्कार गराउँछन्। पहिलो रहेको छ प्रज्ञानम ब्रह्म। ब्रह्म सर्वोत्कृष्ट ज्ञान स्वरूप चैतन्य स्वरूप हुनुहुन्छ, ती ब्रह्मको आराधना गर्नुपर्दछ। अहं ब्रह्मास्मि, त्यो ब्रह्म म नै हुँ। तत्त्वमसि, त्यो ब्रह्म तिमी पनि हौ। त्यस्तै गरेर अयमात्मा ब्रह्म, यो आत्मा भनेको नै ब्रह्म हो। ईशावास्यमिदं सर्वं, यो सबै ईश्वरबाट यथार्थ रूपमा व्याप्त भएको छ। प्राणोस्मि यानकि म नै प्राण हुँ। प्रज्ञानात्मा, यो आत्मा ज्ञान यानकि चैतन्य स्वरूप रहेको छ। यदवेह तदमुत्र तदन्विह, जुन परब्रह्म यहाँ हुनुहुन्छ उहाँ परलोकमा पनि हुनुहुन्छ। अन्य देव तद विदिता दथो अविदिता दधि, उहाँ ब्रह्म जानिएका वस्तुहरूभन्दा अलग र नजानेको भन्दा पनि माथि हुनुहुन्छ। एष त आत्मान्तर्याम्यमृतः, त्यो तिम्रो आत्मा अन्तर्यामी अमृत हो। स यश्चायं पुरुषो यश्चासावादित्ये स एकः, पुरुष र आदित्यमा रहने एउटै हो। अहमस्मि परम ब्रह्म परात् परम, म परभन्दा पनि पर रहने परब्रह्म हुँ। वेदशास्त्र गुरुणाम तु स्वयमानन्द लक्षणम, वेद शास्त्र र गुरुहरूका वचनले आफै हृदयमा रहने आनन्द स्वरूप ब्रह्म भएको अनुभूति हुन थाल्दछ। सर्वभूत स्थितं ब्रह्म तदेवाहं न संशय, जो सबै जीवमा विद्यमान हुनुहुन्छ त्यो ब्रह्म म भएकोमा कुनै द्विविधा छैन। त्यस्तै गरेर तत्त्वस्य प्राणोहमस्मि पृथिव्या प्राणोहमस्मि, म तत्त्व र पृथ्वीको प्राण हुँ। त्यस्तै गरेर अपां च प्राणोहमस्मि तेजसश्च प्राणोहमस्मि, म जल र तेजको पनि प्राण हुँ। वायोश्च प्राणोहमस्मि आकाशस्य प्राणोहमस्मि, म वायु र आकाशको प्राण हुँ। त्रिगुणस्य प्राणोहमस्मि, म तीनवटै गुण सत्व रज र तमको पनि प्राण हुँ। सर्वोहं सर्वात्मको संसारी यद्भूतं यद्भूतं यच्च भव्यं यद्वर्तमानं सर्वात्मकत्वाद् द्वितीयोहं, म सबै हुँ, सबैको रूप हुँ, सांसारिक जीवात्मा हुँ। जुन विगत वर्तमान र भविष्य छ त्यो सबै मेरै स्वरूप भएकाले म अद्वितीय परमात्मा हुँ। सर्वं खल्विदं ब्रह्म, यो सबै ब्रह्म भएको सुनिश्चित छ, यानकि संसारमा जति पनि देखिएको छ म लगायत सारा संसार सम्पूर्ण ब्रह्म नै हो। सर्वोहं विमुक्तोहं, म सबै स्वरूप हो र म सदा मुक्त छु, म कुनै बन्धनमा बाँधिएको छैन। यो सौ सोहं हं सह सोहमस्ति, जुन त्यो हो त्यो म हुँ, म त्यो हुँ र त्यो म नै हुँ, यानकि जुन परमात्मा भनेर त्यो भनिन्छ त्यही परमात्मा म हुँ र त्यो म सर्वदा रहिरहन्छु, यानकि जुन साक्षात् परमात्मा स्वरूप शिव तत्त्व रहेको छ उही शिव तत्त्वको अंशमा भित्र रहेको छ। त्यसै कारणले गर्दा संसारमा उत्पन्न हुने सुख दुःख हेला हाँसो कुनै पनि कुराबाट प्रभावित हुनु आवश्यक छैन। सदैव आत्मचिन्तन गर्दै आफू शिवको स्वरूप हो भन्ने तथ्यलाई आत्मसात गरेर अगाडि बढ्नु पर्दछ। यस प्रकारले सबैतिर चिन्तन गर्नुपर्दछ। अब यी महावाक्यहरूका छुट्टै अर्थ बताउँदछु। प्रज्ञाको अर्थ यसभन्दा पहिले बताइसकेको छु। अहं ब्रह्मास्मिको अर्थ सुन। यो अहं पदले शक्ति सम्पन्न परमात्मालाई बुझाउँछ। आकार सबै वर्णहरूमध्ये पहिलो भएकाले यो प्रकाश सम्पन्न शिवकै स्वरूप रहेको छ। हकार व्योमरूप आकाश रूप भएकाले त्यसलाई शक्ति भनिन्छ। शिव र शक्तिको संयोगबाट आनन्द उत्पन्न हुन्छ। त्यहाँ भएको मकार जो रहेको छ त्यही आनन्दको बोधक हो। ब्रह्म शब्दले शिव शक्तिको स्वरूपलाई सङ्केत गर्दछ। पहिले त्यो शक्ति सम्पन्न परमात्मा म नै हुँ भन्ने अनुभूति गर्नुपर्ने उपदेश दिइएको छ। तत्त्वमसि वाक्यमा भएको तत्पदको अर्थ त्यही हो तथा जुन सोहमस्मिमा सहपदको अर्थ लगाइएको छ, अर्थात् तत्पद शक्ति सम्पन्न परमात्माकै वाचक हरेक मन्त्रले परमात्मालाई नै सङ्केत गरेका छन्।
त्यसको अन्वय हुन्छ, तर तत्पद नपुंसकत्वं पुल्लिङ्ग हो। यसै कारण परस्पर विरोधी लिङ्ग भएकाले ती दुवैमा अन्वय हुन सक्दैन। जब दुवैको अर्थ शक्ति सम्पन्न परमात्मा हुन्छ, त्यसपछि अर्थमा समान लिङ्ग भएकाले अन्वयमा उपपत्ति हुँदैन। यदि यसलाई अस्वीकार गर्ने हो भने स्त्री र पुरुष रूपी जगतको कारण पनि अर्को कुनै प्रकारको हुन्छ। यसै कारण सोहम अस्मि सह र तत्त्वमसीको तत्को अर्थ एउटै हुन्छ। यो महावाक्यको अर्थ एउटै लगाउनु पर्ने नियम रहेको छ। यसरी उहाँले सम्पूर्ण प्रकारका ती मन्त्रहरूको, सम्पूर्ण प्रकारका महावाक्यहरूको अर्थ लगाउँदै लगाउँदै जानुभयो। वेद शास्त्र र गुरुका वचनहरूको अभ्यासले शिष्यको हृदयमा आफै पूर्णानन्द स्वरूप भगवान शिव स्थापित हुनुहुन्छ। यो संसारमा भएका जीवको हृदयमा रहनुभएका भगवान शिव साक्षात् ब्रह्म स्वरूप हुनुहुन्छ। म त्यही भएकोमा कुनै द्विविधा छैन। भगवान शिव सबै तत्त्वहरूको प्राण हुनुहुन्छ। म भगवान शिव आत्मतत्त्व, विद्या तत्त्व, शिव तत्त्व र पृथ्वी तत्त्व सहितको प्राण हुँ। पृथ्वी लगायतको गुण ग्रहण हुने हुँदा यसमा सबै आत्मतत्त्व समावेश भएको बुझ्नु पर्दछ। मै सबै तत्त्वहरूको प्राण हुँ, म सब सर्व हुँ, सर्वात्मक हुँ। जीवको पनि अन्तर्यामी भएकाले त्यसको पनि आत्मा हुँ। शिवजीले जसरी यो भन्नुहुन्छ हामीले पनि त्यही मनन गर्नुपर्दछ। जुन भूत वर्तमान र भविष्यतकाल छ त्यो सबै मेरै स्वरूप भएकाले म नै हो। साक्षात् भगवान शिवको मुखबाट प्रकट भएको श्रुति अनुसार सर्वो वै रुद्रः, सबै रुद्र नै हो। यसै कारण भगवान शिव सबै स्वरूप सम्पन्न हुनुहुन्छ, किनकि उहाँको सबै गुणहरूसँग अटुट सम्बन्ध रहेको हुन्छ। आफ्नो र अर्काको भेद नभएकाले म नै अद्वितीय आत्मा हुँ। त्यो परको व्यक्तिहरू कोही होइन, त्यो पनि म नै हुँ। त्यो सानो प्राणी पनि अरू कोही होइन, म नै हुँ। यो सारा संसारलाई मैले आफ्नै स्वरूप सम्झनु पर्दछ। म भावस्वरूप भएकाले परिपूर्ण छु, म सधैँ मुक्त छु। मलाई कुनै पनि प्रकारका बन्धनले बाँधेको कुरा सत्य होइन। जीवले मेरो कृपाका प्रभावले मुक्त भएर मेरो स्वरूपलाई प्राप्त गर्दछ। जो सर्वात्मक शिव हुनुहुन्छ, म त्यही शिव हुँ। यसरी सबै वाक्यको अर्थ भगवान शिव नै लाग्दछ। गुरुले आधार रहित शङ्ख लिएर अस्त्र मन्त्र तथा खरानीले त्यसलाई शुद्ध बनाएर आफ्नो अगाडि चार कुने मण्डपमा राख्नु पर्दछ। त्यसलाई वस्त्रले बेरेर त्यसमा सुगन्धित जल भरेर ओमकारको उच्चारण गर्दै चन्दन सहितले त्यो शङ्खको पूजन गर्नु। त्यसपछि 7 पटक ओमकारले त्यो शङ्खलाई अभिमन्त्रित गरेपछि आफ्नो शिष्यलाई विभिन्न प्रकारका मन्त्रहरू भन्दै भेदभाव नगरिकन त्यसले डरको सामना गर्नुपर्दछ। भेदभाव गर्नु हुँदैन, भेदभाव गर्नेले डरको सामना गर्नुपर्दछ। यो नै श्रुतिले प्रतिपादन गरेको सिद्धान्त हो। यसै कारण तिमी आफ्नो मनलाई स्थिर बनाएर निर्भय हो भन्नुपर्दछ र वेदान्तको अध्ययनमा लगाउनु पर्दछ। यसपछि गुरुले भगवान शिवको ध्यान गर्दै उहाँकै स्वरूपमा शिष्यको पूजा गर्नुपर्दछ। शिष्यको आसनको पूजा गरेर त्यसमा भगवान शिवको आसन र भगवान शिवको मूर्तिको परिकल्पना गर्नुपर्दछ। यस्तो परम तत्त्वको आराधना गर्ने, शिव तत्त्वको आराधना गर्ने शिष्यहरूलाई गुरुहरूले पनि पूजन गर्नुपर्दछ। यसपछि शिरदेखि पैतालासम्म सद्योजात मन्त्रले न्यास गरेर शिरमुख र कलाहरूको भेदका आधारमा ओमकारका कलाहरूको न्यास गर्नुपर्दछ। यसरी शिष्यको शरीरमा 38 मन्त्ररूपी ओमकारका कलाहरूको न्यास गरिसकेपछि उसको शिरमा भगवान शिवको आह्वान गर्नुपर्दछ। त्यसपछि दुवै हातको साहिली औँलाका फेदमा बुढी औँला राखेर उल्टो हात बनाएर देखाउँदा हुने मुद्रा लगायतका मुद्रा देखाउनु पर्दछ। फेरि विधिपूर्वक विभिन्न प्रकारका मन्त्रहरू उच्चारण गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, भगवान शिवको प्रार्थना गर्नुपर्दछ। यसपछि शान्त मनले पूर्णोहम मन्त्रसम्म पाठ गरेर त्यो माला शिष्यको घाँटीमा लगाइदिनु पर्दछ। यसपछि निधारमा तिलक लगाएर आफ्नो सम्प्रदाय अनुसार उसका सबै अङ्गमा विधिपूर्वक चन्दनको लेप लगाउनु पर्दछ। त्यसपछि गुरुले श्रीपाद सम्पन्न नाम राखिदिएर शिष्यलाई छाता र खराउ दिनुपर्छ। उसलाई प्रवचन दिने तथा अनिवार्य कर्म लगायतका लागि गुरुवासन स्वीकार गर्ने अधिकार दिनुपर्दछ। यसपछि आफ्नो त्यो शिवरूपी शिष्यप्रति अनुकम्पा गरेर तिमीले सधैँ समाधिमा बसेर म शिव हुँ भन्ने जुन माथिका महावाक्यहरू रहेका थिए ती वाक्यहरूलाई बुझेर स्वयं शिवलाई नमस्कार गर्नु। यसपछि आफ्नो मर्यादा अनुसार अरूले पनि उसलाई नमस्कार गर्नु। आफ्नो गुरुका गुरु र उनका शिष्यहरूलाई पनि नमस्कार गर्नु। यसरी नमस्कार गरिसकेपछि शान्त शिष्य आफ्ना गुरुका अगाडि उभिएपछि गुरुले उसलाई आजदेखि तिमीले सबै लोकप्रति अनुकम्पा गर्नु। यदि कोही तिम्रो शिष्य हुन आयो भने पहिले उसको परीक्षण गरेर शास्त्रको विधि अनुसार उसलाई आफ्नो शिष्य बनाउनु। तिमीले रागसहितका दोषहरू यथार्थ रूपमा परित्याग गरेर सधैँ भगवान शिवको चिन्तन गरिरहनु तथा उत्तम सम्प्रदायका सिद्ध पुरुषहरूको अथवा सिद्ध व्यक्तिहरूको मात्रै सङ्गत गर्नु। आफ्नो प्राण सङ्कटमा परेको अवस्थामा पनि भगवान शिवको पूजा नगरी भोजन नगर्नु तथा सधैँ गुरु भक्तिको आश्रयमा रहेर सुखी हुनु सुखी हुनु भन्ने उपदेश र आशीर्वाद दिनुपर्दछ। सुतजीले भन्नुभयो, तिम्रो ममताको वशमा परेकाले मैले ज्यादै योगनीय योगपट्टका विषयमा यथार्थ रूपमा बताइदिएँ। यस प्रकारका कुरा भनिसकेपछि कार्तिकेयले सन्यासीहरूप्रति कृपा गरेर उनीहरूलाई सन्यासीहरूको क्षौर र स्नान गर्ने विधिका बारेमा बताइदिए। वामदेवले भन्नुभयो, मैले सुनेअनुसार जुन मुक्त सन्यासी छ उसको शरीरको दाह संस्कार हुँदैन तथा मृत्यु भइसकेपछि उसको शरीर जलाउने होइन कि गाड्ने परम्परा छ। हजुरले मलाई सन्यासीको अन्त्येष्टि कर्मका विषयमा विस्तारमा बताइदिनुहोस्, किनकि तीनवटै लोकमा यस विषयमा जान्ने तपाईँ बाहेक अरू कोही पनि छैन। सामान्य गृहस्थ व्यक्तिको मृत्यु हुँदा उनलाई तीरमा लगेर विधिपूर्वक जलाइन्छ, तर परब्रह्ममा आश्रित भएका योगीहरूको त्यस्तो हुँदैन। किन? जो पूर्ण रूपमा परब्रह्ममा आश्रित भएर शरीरबाट मुक्त भएको छ तथा जसले उपासनाका माध्यमद्वारा शारीरिक बन्धनबाट पूर्ण रूपमा मुक्त भएर परमात्मालाई प्राप्त गरेको छ, तिनीहरू गतिमा के अन्तर रहेको छ, यो सबै विषयमा मलाई विस्तारमा बताइदेऊ। तब कार्तिकेयले भने, जुन सन्यासीले समाधिमा बसेर भगवान शिवको चिन्तन गर्दै आफ्नो शरीरलाई परित्याग गर्दछ, त्यो यदि धेरै बुद्धिमान छ भने यथार्थ रूपमा शिवरूप हुन्छ। तर यदि उसको मन चञ्चल भएकाले उसले समाधिको लाभ प्राप्त गर्न सकेन भने त्यसको उपायका बारेमा बताउँछु। वेदान्तबाट जुन ज्ञाता ज्ञान र ज्ञेयको ज्ञान प्राप्त हुन्छ, त्यसका बारेमा आफ्ना गुरुबाट सुनेर सन्यासीले यम र नियमसहित योगको अभ्यास गर्नुपर्दछ। उसले त्यो अभ्यास गर्दै भगवान शिवको ध्यानमा एकाग्रतापूर्वक लाग्नु पर्दछ। उसले नियमित रूपमा विधिपूर्वक ओमकारको जप गर्दै आफ्नो मनलाई त्यसको अर्थको चिन्तनमा लगाइराख्नु पर्दछ। यदि शारीरिक अवस्थाका कारणले अधैर्य भएको सन्यासीले निष्काम भावले भगवान शिवको स्मरण गर्दै आफ्नो शरीर परित्याग गर्यो भने मृत्युपछि परलोक जाने लिङ्ग शरीर यानि सानो शरीर भगवान शिवको कृपाले नन्दीले पठाएका पाँचवटा देवताहरू आएर लैजान्छन्। तिनीहरूमध्ये कुनै अग्निका अधिपति, कुनै ज्योतिका पुञ्ज स्वरूप, कुनै दिनका अधिपति, कुनै शुक्ल पक्षका अधिपति र कुनै उत्तरायणका अधिपति हुन्छन्। यी पाँचवटै प्राणीप्रति अनुकम्पा गर्न तत्पर रहन्छन्। यसै गरी धुवाका मालिक, अन्धकारका अधिपति, रात्रिका अधिपति, कृष्ण पक्षका अधिपति र दक्षिणायनका अधिपति पनि पाँचवटा हुन्छन् भने यिनीहरू दक्षिण मार्गका देवता हुन्। अब म तिमीलाई ती देवताहरूको आचरणका सम्बन्धमा बताउँछु। ती पाँचवटै देवताले कर्मको अनुष्ठानमा लागेका जीवलाई उनीहरूको पुण्यका आधारमा स्वर्गलोकमा लैजान्छन् र त्यहाँ आफ्ना लागि उचित भोगहरू उपभोग गरेर आफ्नो पुण्य सकिएपछि जीवले फेरि मनुष्यलोकमा आएर पहिलेको जस्तै गरेर जन्म लिन्छ। यिनी बाहेक जुन उत्तर मार्गका पाँचवटा देवता छन्, तिनीहरूले पृथ्वीलोकदेखि ऊर्ध्वलोकसम्मको मार्गलाई पाँच भागमा विभाजन गरेर सन्यासीलाई लिएर क्रमबद्ध रूपमा अग्नि लगायतको मार्ग हुँदै उसलाई भगवान शिवको लोकमा पुर्याउँछन्। त्यहाँ भगवान शिवका चरणमा प्रणाम गरेर लोकप्रति अनुकम्पा गर्ने कार्यमा लगाइएका देवता उहाँका पछाडिपट्टि गएर उभिन्छन्। सन्यासी आएको देखेपछि भगवान शिवले यदि त्यो वैरागी छ भने उसलाई महामन्त्रको अर्थको उपदेश दिएर गणपतिको पदमा अभिषेक गरिदिएर आफ्नो जस्तै शरीर दिनुहुन्छ। यसरी भगवान शिवले उसलाई अनुकम्पा गर्नुहुन्छ। उसलाई अनुगृहित बनाएर निश्चल समाधि दिनुहुन्छ। आफूप्रति सेवा भाव तथा सूर्य लगायतको कार्य गर्ने शक्ति लगायत सिद्धि दिनुहुन्छ, जुन कहिल्यै रोकिँदैनन्।
यसबाहेक समग्र जगतका गुरु भगवान शिवले त्यो सन्यासीलाई त्यो परम मुक्ति दिनुहुन्छ जुन ब्रह्माको आयु समाप्त हुँदा पनि पुनर्जन्मको चक्रमा पर्दैन। यसै कारण यो समष्टि ऐश्वर्य सम्पन्न पद भएकाले मोक्षको मार्ग हो। जुन समयमा मृत्युको नजिकमा पुगेको सन्यासीको शरीर स्थिर हुन्छ, त्यस समयमा त्यो सम्प्रदायका अरू सन्यासीले सहयोगी भावबाट विप्रेरित भएर उसको चारैतिर उभिनु पर्दछ। तिनीहरूले त्यस समयमा ओमकारको यथार्थ अर्थको उपदेश दिने सिलसिलामा स्पष्ट वर्णन गरिदिनुपर्छ तथा जुन समयमा उसको प्राण विलय हुँदैन त्यस समयसम्म निर्गुण परम ज्योति स्वरूप भगवान शिवको निरन्तर स्मरण गराइरहनु पर्दछ। सन्यासीले सबै कर्म परित्याग गरेर भगवान शिवको आश्रय स्वीकार गरेको हुन्छ। यसै कारण यसको शरीरको दाह संस्कार हुँदैन भने त्यो नहुँदा उसको दुर्गति हुँदैन। सन्यासीको शरीर दूषित बनाउने राजाको राज्य नष्ट हुन्छ। उसको राज्यमा बस्ने प्रजा धेरै दुखी हुन्छन्। यसैले त्यो दोष निवारणका लागि शान्ति गर्ने विधानका विषयमा बताउँदछु। त्यो समयमा नमैरिण्ड्याय नाम गरेका मन्त्रदेखि अमी वक्रेभ्यसम्मका मन्त्रको जप गर्दै अन्तमा ओमकारको जप गर्दै माटोले सन्यासीको शरीरलाई राख्न खनेको खाडललाई पुर्नु पर्दछ। यसो गरेपछि मात्रै शान्त हुन्छ। तर कहिल्यै पनि झुक्किएर पनि सन्यासीलाई जुन खाडलमा विश्राम दिएको हुन्छ त्यसलाई चलाउनु हुँदैन। अब सन्यासीको शरीरको संस्कार गर्ने विधिका बारेमा बताउँदछु। सन्यासीको पुत्र वा शिष्यले उसको शरीरको उचित किसिमले संस्कार गर्नुपर्दछ। म तिमीलाई त्यो संस्कारको विधि बताउँछु। पहिले सन्यासीको शरीरलाई शुद्ध जलले स्नान गराएर पुष्प लगायतले त्यसको पूजा गर्नुपर्दछ। यसरी पूजा गर्ने सिलसिलामा रुद्रसँग सम्बन्धित मन्त्रहरू उच्चारण गर्नुपर्दछ। उसको अगाडि शङ्ख स्थापना गरेर शङ्खमा भएको जलले सन्यासीको शरीरको अभिषेक तथा शिरमा पुष्प राखेर ओमकार उच्चारण गर्दै त्यो सफा गर्नुपर्दछ। त्यस्तै गरेर वस्त्रहरू हटाइदिएर नयाँ वस्त्र नयाँ लगौटी लगाइदिनु पर्दछ। सबै अङ्गमा विधिपूर्वक खरानी त्रिपुण्ड र चन्दनको तिलक लगाइदिनु पर्दछ। यसै गरी फूल र फूलका मालाले उसको शरीर सजाउनु पर्छ तथा छाती, घाँटी, शिर, हात, नाडी र कानमा ओमकारको उच्चारण गर्दै सिलसिलाबद्ध रूपमा रुद्राक्षका माला लगाइदिनु पर्दछ। यसपछि धूप बालेर उसको शरीर विमानमाथि राखेर ईशान लगायत पञ्चब्रह्ममय उत्तम रथमा राख्नुपर्छ तथा आरम्भमा ओमकार सम्पन्न सद्योजात सहितका ब्रह्ममन्त्र उच्चारण गर्दै सुगन्धित फूल र मालाले त्यो रथलाई सजाउनु पर्दछ। त्यसपछि नाचगान र वेद मन्त्रको उच्चारण गर्दै गाउँको परिक्रमा गर्दै त्यो प्रेतलाई बाहिर लैजानु पर्दछ। त्यसपछि उसलाई लिएर गएका सन्यासीले गाउँको पूर्व वा उत्तर दिशामा पवित्र स्थानमा कुनै रुखका फेदमा खाडल खन्नुपर्छ। त्यो खाडलको लम्बाइ मृत सन्यासीको बराबर हुनुपर्दछ। यसपछि ओमकार र व्याहृति मन्त्रले त्यो ठाउँ शुद्ध बनाएर त्यहाँ शमीका पात र फूल ओछ्याउनु पर्दछ। तिनीहरूमाथि कुश ओछ्याएर त्यसमा योगासन राख्नु पर्दछ। त्यसभन्दा माथि पहिले कुशमाथि मृगचर्म तथा त्यसमाथि कपडा ओछ्याएर ओमकार सहित विभिन्न प्रकारका मन्त्रको पाठ गर्दै गाईको गहुँतले त्यो सबलाई शुद्ध बनाउनु पर्दछ। त्यसपछि रुद्र सूक्त र ओमकारको उच्चारण गर्दै शङ्खको जलले उसको अभिषेक गरेर शिरमा फूल हालिदिनु पर्दछ। शिष्य लगायतका त्यहाँ गएका संस्कारकर्ताले मृत सन्यासीप्रति सद्भाव राख्दै भगवान शिवको चिन्तन गरिरहनु पर्दछ। त्यसपछि ओमकारको उच्चारण र स्वस्ति वाचन गरेर त्यो सबलाई खाल्टो रहेको योगको आसनमा पूर्वतिर फर्काएर राख्नु पर्दछ। यसपछि चन्दन र फूलले सजाएर धूपको सुगन्ध दिनुपर्दछ। यसपछि उसको दाहिने हातमा दण्ड, त्यस्तै गरेर देब्रे हातमा कमण्डलु राखिदिनु पर्दछ। विभिन्न मन्त्र उच्चारण गरेर उसको शिरमा स्पर्श गरेर दुवै आँखी भौँ छोएर रुद्रसूक्त जप गर्नुपर्दछ। त्यसपछि विभिन्न मन्त्र उच्चारण गर्दै नरिवलले सन्यासीको शवको शिर छेडेपछि खाल्टो पुरिदिनु पर्दछ। यसपछि त्यो ठाउँलाई छोएर पाँचवटा ब्रह्म मन्त्र जप गर्नुपर्दछ। त्यसपछि विभिन्न मन्त्रहरूको जप गरेर रोग निवारक सबैका विषयमा जान्ने स्वतन्त्र र सबैलाई अनुकम्पा गर्ने उमासहित भगवान शिवको चिन्तन र पूजन अर्चना गर्नुपर्दछ। सन्यासी मृत भएको 11औं दिनमा माटोको वेदी बनाएर त्यसलाई लिपपोत गरेर पश्चिमबाट पूर्वतिर पाँचवटा मण्डप बनाएर श्राद्धकर्ताले उत्तरतिर फर्किएर कर्म गर्नुपर्दछ। हातको बुढी औँला बराबरको लम्बाइ र चौडाइ भएको चारकुने मण्डप बनाएर त्यसका बीचमा बिन्दु, त्यसमा तीन कोण भएको मण्डप, त्यसमाथि षट्कोण मण्डप र त्यसमाथि गोलाकार मण्डप बनाउनु पर्दछ। यसपछि आफ्नो अगाडि शङ्ख स्थापना गरेर पूजाका लागि बताइएको नियम अनुसार आचमन गरेर प्राणायाम र सङ्कल्प गरेर यसभन्दा पहिले बताइएका पाँचवटा देवताहरूका देवीका रूपमा पूजा गर्नुपर्दछ। आसनका लागि कुश ओछ्याएर जल छर्कनु पर्दछ अनि जुन प्रकारको विधि बताइएको छ त्यो सम्पूर्ण विधि र मन्त्रहरूले उसको 11 दिनको संस्कार गर्नुपर्दछ अनि अन्तिममा दीप प्रदान गर्नुपर्दछ। यसरी विधिपूर्वक रूपमा श्राद्धको विधि जो रहेको हुन्छ त्यो विधिपूर्वक ती सन्यासीहरूको पनि संस्कार कर्म गरेर समापन गर्नुपर्दछ। विशेष गरेर यो साक्षात् भगवान शिवले बताउनु भएको सर्वोत्तम रहस्य हो। यसरी गर्दा त्यहाँका कहीँ पनि त्रुटि हुन सक्दैनन्। प्रत्येक वर्ष गुरुको आराधना गर्ने शिष्य यस लोकमा अनेकौं प्रकारका भोगहरू उपभोग गरेर अन्त्यमा भगवान शिवका लोकमा जान्छन्। यो साक्षात् भगवान शिवले बताउनु भएको सर्वोत्तम रहस्य हो, जसलाई वेदान्तको सिद्धान्तले सुनिश्चित गरेको छ। तिमीले मबाट सुनेको कुरालाई विद्वानले तिम्रै मत बताउनेछन्। यसै कारण सन्यासी यही मार्गमा लागेर शिवोहमस्मि, म शिव हुँ भनेर आफ्नो आत्मस्वरूप भगवान शिवको चिन्तन गर्दै शिवस्वरूप हुनेछन्। सुतजीले भन्नुभयो, यस प्रकारले वामदेवलाई उपदेश दिएपछि कार्तिकेय कैलाश पर्वतमा गए। यसपछि आफ्ना सबै उत्तम शिष्यसहित वामदेव पनि कार्तिकेयलाई प्रणाम गरेर तत्कालै कैलाश पर्वतमा पुगी भगवान शिवका नजिकमा गएर उमासहित भगवान शिवलाई समर्पण गर्दै आफ्नो शरीर बिर्सिएर लौरो जस्तै गरी लडे भने अथवा भूमिमा लडेर प्रणाम गरे भने पटक पटक उठेर नमस्कार गर्न थाले। त्यसपछि उनले अनेकौं वैदिक स्तोत्रहरूद्वारा उमा र पुत्रसहित भगवान शिवको स्तुति गरे। यसपछि उमासहित भगवान शिवका चरणमा आफ्ना शिर राखेर उहाँको अनुकम्पा प्राप्त गरी उनी त्यही आनन्दपूर्वक बस्न थाले। त्यसै गरेर सम्पूर्ण ऋषि मुनीश्वरहरू, तपाईँले म सुतजीको आवाज सुन्नुहोस्, मेरो वचनलाई मान्नुहोस्। ओमकारका अर्थरूपी भगवान शिव वेदहरूको ज्यादै गोपनीय रहस्य र मुक्तिदायक तारक मन्त्र ओमकारको ज्ञान हासिल गरेर यहाँ आनन्दसँग बस्नुहोस् तथा आफ्नो मुक्तिका लागि भगवान विश्वनाथ श्री गौरी शङ्करको सदा सर्वदा चिन्तन गर्नुहोस्। यसरी सुतजी महाराजका मुखारवृन्दबाट शिव तत्त्वको आराधना गर्ने, ब्रह्म तत्त्वको आराधना गर्ने सम्पूर्ण प्रकारका विधिहरूको श्रवण गरिसकेपछि शौनकादि 88,000 ऋषि मुनीश्वरहरू साक्षात् परमात्मा शिवको आराधना तथा चिन्तन गर्न प्रारम्भ गर्नुभयो। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। भोलिका दिनबाट अन्य प्रकारका लीलामय कथाहरू हुनेछन्। हिजो र आजको प्रसङ्गमा हामीले दार्शनिक कथाहरू, विधिसम्मत कथाहरू श्रवण गऱ्यौँ। भोलिका दिनबाट अझै भक्तिपूर्वक कथाहरू श्रवण गर्नुहुनेछ भन्दै गौरीशङ्कर भगवानको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित आजका लागि बिदा दिनुहोस्। नमस्कार।